अलर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। धेरै खायो भने गुड पनि तितो हुन्छ भने झैँ हाल सिङ्गो देशलाई यो जेनजी भन्ने शब्द सुन्यो कि रिस उठ्ने भएको छ। विदेशबाट आयातित भए पनि जेनजी शब्दलाई नेपालीहरूले सुरु सुरुका दिनहरूमा माया र सम्मान गरेका थिए। नयाँ र अनौठो यो शब्दलाई मात्र होइन, सिङ्गो जेनजी पुस्ताप्रति आशा र भरोसा समेत नेपालीहरूमा जागेको थियो। तर बाजेको पेडा पसल जस्तो थरी थरीका जेनजी समूह र तिनका अराजक शैली र उदण्ड रवैयाका कारण यो जेनजी शब्द सुन्यो कि नाक खुम्चाउने अवस्था बनेको छ। इतिहासमा यो पुस्ताले पाएको यो ऐतिहासिक अवसरलाई सही सदुपयोग गर्न नसक्दा बाँदरको हातमा नरिवल भने जस्तो भएको देखिन्छ। हजारौं घाइतेहरू र 76 जनाको बलिदानीले ल्याएको परिवर्तन आज संस्थागत गर्न नसक्दा सिङ्गो जेनजी पुस्तामाथि नै विभिन्न प्रश्नहरू तेर्सिन थालेका छन्। आखिर भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन के का लागि थियो? कहाँबाट परिचालित थियो? त्यसको मुख्य उद्देश्य के थियो? आखिर जेनजी आन्दोलनले नेपालीहरूलाई के दियो त? अरबौं अरबको धनको क्षति र 76 जनाको बल भनौँ न ज्यानको बलिदानी बाहेक के मिल्यो त नेपालीहरूलाई? यी लगायतका विभिन्न प्रश्नहरू जेनजी पुस्तामाथि नै ओहिरिन थालेका छन्। तर काम कुराइकातिर कुम्लो बोकी माइतीघर मण्डलातिर भने झैँ आफ्नै नेतृत्व र पहलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले जेनजी युवाहरूको मर्म र भावना अनुसार काम गरेन भनेर सरकारको भनौँ न त्यो निर्माणको 100 दिन नपुग्दै सडकमा विरोध प्रदर्शन हुन थालेको छ। नेपालीमा एउटा प्रचलित भनाइ छ, सजिलै पाएको कुरा सजिलै गुम्छ भनेर, जुन पछिल्लो जेनजी आन्दोलनले पनि सिद्ध गरेको छ। 27 घण्टामा सडकदेखि सरकार ढालेको जेनजी आन्दोलन हाल 100 दिन नपुग्दै सकिने अवस्थामा पुगेको छ। न एजेन्डा, न विचार, न कुनै ठोस योजना, फगत लहद र सनकको भरमा भएको आन्दोलनले सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउनु भन्दा अर्को कुनै महान काम गर्न सकेन। हावाको झोका जस्तो आएको जेनजी आन्दोलन बतासको लहर जस्तै सकिएको छ, जुन सिङ्गो जेनजी पुस्ताका लागि दुर्भाग्यपूर्ण छ भने सिङ्गो देशका लागि पनि दुखद पक्ष बनेको छ। हिजोको यो कमजोरीहरूलाई सच्याएर अब यसलाई एकीकृत गरेर एउटा लयमा लैजाने चुनौती भर्खर कारागारदेखि छुटेका रासोपाका सभापति रवि लामिछाने सामु उभिएको छ। आफूलाई पुरानाहरूको विकल्प मान्ने रासोपाले रवि कारागार हुँदा त्यो काम गर्न नसके पनि अब रवि बाहिर आएपछि के गर्छन् त्यो सबैको चासोको विषय बनेको छ। नेतृत्वविहीन जस्तो बनेको जेनजीहरूको लिडर रवि लामिछाने बन्लान् त भन्नेमा सबैको ध्यान केन्द्रित भएको देखिन्छ। पछिल्लो क्रममा कारागारदेखि छुटेसँगै रविको सक्रियतासँग सम्बन्धित रहेर एकैछिनमा चर्चा गरौँला। त्योभन्दा पहिला सोमबार जेनजी युवाहरूले माइतीघरमा गरेको सरकार विरोधी प्रदर्शन र सो क्रममा प्रहरीले गरेको दमनसँग सम्बन्धित रहेर प्रत्यक्ष फिल्डमा पुगेर तयार पारेको एक भिडियो सामग्री हेरौँ अबको क्रममा।
सिडिओले हात नहाल्नुहोस् है, सिडिओले हामीलाई अनुमति दिएको छैन, हामीलाई शान्ति हामी मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की राजीनामा दे, राजीनामा दे, राजीनामा दे। जेनजीको माग पुरा गर, पुरा गर, पुरा गर। जेनजीको माग पुरा गर, पुरा गर, पुरा गर। हत्यारालाई कारबाही गर।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ जेनजी युवाहरूलाई चिलले चल्ला टिपेसरी प्रहरीले टिप्दै अहिले भ्यानमा कोचिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शक देख्न सक्नुहुन्छ जेनजीको युवाहरूलाई यसरी धरपकड गर्दै नेपाल प्रहरीले अहिले गाडीमा कोचिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, माइतीघरदेखिको यो दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीले जेनजी युवाहरूलाई पक्रिँदै अहिले भ्यानमा कोचिरहेको दृश्य तपाईँले देखाइरहेका छौँ। धमाधम पक्रिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। विशेष गरेर माइतीघर क्षेत्रमा मिराज समूहले आज सरकार विरोधी कार्यक्रम गरिरहेको सन्दर्भमा अनुमति नदिएको भन्दै अहिले जेनजी युवाहरूलाई यसरी नेपाल प्रहरीले पक्रिँदै अहिले गाडीमा हालिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ।
हामीलाई पुलिसले एरेस्ट गरिरहेको छ, धरपकड गरिरहेको छ। साथीहरू सबै जाग्नुपर्छ। यो सरकार, यो बुढेसकालको आमाको सरकार हाम्रो होइन, यो हाम्रो सरकार।
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी धमाधम नेपाल प्रहरीले जेनजी युवाहरूलाई पक्रिरहेको छ। माइतीघर मण्डलाको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, वर्तमान सरकार सुशीला कार्की विरुद्धमा जेनजी युवाहरूले गरेको प्रदर्शनमा अहिले नेपाल प्रहरीले यसै गरी धरपकड गर्दै पक्रिरहेको दृश्य तपाईँले देखाइरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ, बल प्रयोग गरिरहेको छ नेपाल प्रहरीले, चरम रूपमा बल प्रयोग।
हाम्रो सरकार होइन, यो हाम्रो सरकार होइन, यो भनेको एनजिओ आइएनजिओ विदेशीको सरकार हो। यो अमेरिकन इन्डियाको सरकार।
यता यता दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ माइतीघरको दृश्य तपाईँहरूलाई नेपाल प्रहरीले यसै गरी जेनजी युवाहरूलाई प्रदर्शन गरिरहेका जेनजी युवाहरूलाई पक्रिरहेको छ र भ्यानमा कोचिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीले वर्तमान सरकार सुशीला कार्की नेतृत्वको सरकारलाई जेनजी युवाहरूले विरोध प्रदर्शन गरिरहेका सन्दर्भमा नेपाल प्रहरीले अहिले पक्रिँदै उनीहरूलाई अहिले भ्यानमा कोचिरहेको दृश्य तपाईँहरूले देखाइरहेका छौँ। माइतीघरदेखि एक एक गर्दै एक एक गर्दै यसरी पक्राउ खाइरहेका छन्, पक्राउ खाइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ सरकार विरोधी प्रदर्शन गरिरहेका जेनजी युवाहरूलाई अहिले माइतीघरमा यसै गरी पक्रिँदै तितर बितर पारिएको छ। दृश्य तपाईँले देख्न सक्नुहुन्छ। नेपाल प्रहरीले अलिकति बल प्रयोग गरेको तपाईँ देख्न सक्नुहुन्छ। विशेष गरेर जेनजी युवाहरूले सरकार विरोधी प्रदर्शन गरिरहेका थिए, तर नेपाल सरकारले अनुमति नदिएको यो क्षेत्रमा भनेर मिराज समूहको जेनजी युवाहरूलाई यसरी पक्रिँदै लगेको दृश्य हामी तपाईँले देखाइरहेको छौँ। दर्शकबिन माइतीघरको दृश्य हो। एक एक गर्दै जेनजी युवाहरू सरकार विरोधी प्रदर्शनमा उत्रेका एक एक गर्दै जेनजी युवाहरूलाई अहिले प्रहरीले भ्यानमा कोचिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। लोकतन्त्रमा शान्तिपूर्ण तवरले आन्दोलन गर्न पाइन्छ, तर सरकारले धरपकड गरिरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ नेपाल प्रहरीले धरपकड गर्दै जेनजी युवाहरूलाई चिल्ले चल्ला टिपे यसरी तपी टिपेर गाडीमा कोचिरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। ठुलो मात्रामा नेपाल प्रहरी परिचालन, ठुलो मात्रामा नेपाल प्रहरी परिचालन भइरहेको छ। जेनजी युवाहरूभन्दा नेपाल प्रहरीको सङ्ख्या धेरै देखिन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
पहिला सुरु चाहिँ यो सरकार नै अवैधानिक हो होइन, अवैधानिक सरकारमा कुनै वैधानिक काम नहोला भन्ने कुराले चाहिँ यो आन्दोलनमा उत्रिएका छन्। अनि जुन किसिममा हामीले पुलिस ब्रुटालिटी देख्छौँ, जसरी यो ठाउँ त अब अलिकति प्रदर्शनकै लागि भनेर पनि छुट्टाएको छ, ब्यारिकेडै लगाएको छ, आएर आफ्नो शान्तिपूर्ण माग शान्तिपूर्ण आन्दोलन त गर्न दिनुपर्ने हो, त्यही पनि गर्न नदिएर पुलिसलाई घेरा राखेर गर्न खोज्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो सिचुएसन, नेपालमा आफ्नो डेमोक्रेटिक राइट्सहरूलाई नै युज गर्न नपाएको देखिन्छ होइन, त्यो चाहिँ एकदमै निन्दनीय छ। चुनाव हुने या नहुने त्यो मेरो हुत्तीको कुरा त होइन होइन, सरकारले गर्न सक्छ भन्दा गरोस् होइन, तर कुन के ग्राउन्ड्समा चाहिँ उसले चुनाव गर्न खोजेको, उसको जुन जगै चाहिँ बालुवाको घरमाथि उसले जग बनाउने अनि तल थप्न खोजेर त हुँदैन नि, त्यो चाहिँ अप्ठ्यारो सिचुएसन देखिन्छ क्या। अहिले यो सरकार बन्ने प्रक्रिया नै चाहिँ असन्तुष्टि हो क्या, किनकि संविधानबाट नै त्यो प्रक्रिया पुरा भएन होइन, भनियो डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्त होइन, तर कसको आवश्यकताको चाहिँ यो सिद्धान्त भयो त नि।
अहिले यही बच्चा बच्चीलाई दमन गर्न पाइँदैन। रगत सुकेको छैन र जेनजीहरूको रगत सेलाएको छैन, यति कुरा चाहिँ पुलिस प्रशासनले पनि याद गर्नु पर्यो। त्यति भन्नु छ, दमन गर्न पाइँदैन।
उनीहरूले अनुमति नलिएको भन्ने कुरा छ, सरकारसँग अनुमति नलिकन यहाँ गरे भन्ने छ कि प्रदर्शन।
होइन, सरकारसँग अनुमति लिएको भन्ने कुरो छ।
सम्माननीय प्रधानमन्त्रीजी, यी जेनजी बाबुहरूको माग सम्बोधन गरिदिनु होला। तपाईँलाई धेरै समस्या खडा हुन्छ, धेरै जटिल समस्या खडा हुन्छ। म राजु कुमार भट्टराई बोल्दैछु। सम्माननीय प्रधानमन्त्रीजी, जेनजीको माग यदि जेनजीको माग सम्बोधन गर्नु भएन भने तपाईँलाई धेरै जटिल समस्या आउन सक्छ। भोलि बालुवाटारबाट जसरी भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली भाग्न पाउनु भयो नि, 5 मिनट टाइम रहेको भए मार्दिन्थे भन्नुहुन्थ्यो। त्यसै गरी तपाईँ पनि यदि त्यो गर्न सक्नु भएन भने तपाईँ पनि भाग्न पाउनुहुन्न, फेरि भोलि त्यसै गरी भाग्न पर्ला। सम्माननीय प्रधानमन्त्रीजी, बुझ्नुहोला कुरो।
रश्मि, तपाईँ देख्न सक्नुहुन्छ माइतीघरदेखि हामी तपाईँलाई प्रसारणमा जोडिरहेका छौँ। विशेष गरेर मिराज समूहको जेनजी समूहहरूले सरकार विरोधी आन्दोलन गर्दै गर्दा माइती घरमा अहिले कैयौँ युवाहरूलाई प्रहरीले पक्रिएको छ। विशेष गरेर जेनजी युवाहरूले अनुमति नलिकन प्रदर्शन गर्न खोज्दा अहिले प्रहरीले धरपकड गरिरहेको भन्ने हामीले जानकारी पाएका छौँ। तर तपाईँ देख्न सक्नुहुन्छ अहिले ठुलो मात्रामा नेपाल प्रहरी परिचालन भएको तपाईँ दृश्य देख्न सक्नुहुन्छ। माइतीघरदेखि हामी तपाईँलाई देखाइरहेका छौँ। जेनजी युवाहरूले सरकार विरोधी प्रदर्शन गर्ने सन्दर्भमा अहिले उनीहरूलाई शान्तिपूर्ण तवरले विरोध गर्दै गर्दा पनि उनीहरूलाई पक्राउ गरिएको दृश्य हामी तपाईँलाई देखिरहेका छौँ। धमाधम रूपमा तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीले अहिले जेनजी युवाहरूलाई प्रदर्शनमा उत्रेका युवाहरूलाई पक्राउ गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ मिराज समूह लगायतको जेनजी युवाहरूले सरकार विरोधी प्रदर्शन गरिरहेका सन्दर्भमा उनीहरूलाई अहिले धमाधम पक्राउ गरेर गाडीमा कोच्ने काम गरिएको थियो र हामीले बुझ्दाखेरि उनीहरूले सरकारसँग विरोध प्रदर्शन गर्नका लागि अनुमति नलिएको भन्ने हामीले जानकारी पाएका छौँ भने देख्न सक्नुहुन्छ अगाडि काठमाडौँ प्रहरी परिषदतर्फ जेनजी युवाहरूको जुलुस प्रदर्शन अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ प्रहरीले यहाँ ब्यारिकेड लगाएको छ।
नेपाल प्रहरीले ब्यारिकेड लगाएर बन्द गरेको छ। जेनजी युवाहरू अगाडि प्रहरी नेपाल प्रहरीको प्रहरी कार्यालयतर्फ अगाडि बढ्न खोजिरहेको सन्दर्भमा नेपाल प्रहरीले अहिले ब्यारिकेड लगाएर रोकिरहेको छ। दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। काठमाडौँको माइतीघर मण्डलादेखिको दृश्य हो दर्शकवृन्द। जेनजी युवाहरू अगाडि बढ्न खोजिरहेका छन्। प्रहरी परिसर काठमाडौँतर्फ बढ्न खोजेको जेनजी युवाहरूलाई नेपाल प्रहरीले रोकिरहेको छ दर्शकवृन्द। तपाईँ देख्न सक्नुहुन्छ माइतीघर मण्डलाको चोकैमाको दृश्य तपाईँहरूले देखाइरहेका छौँ हामीले यतिखेर। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर नेपाल प्रहरीको ठुलो मात्रामा परिचालन गरिएको छ भने जेनजी युवाहरू अगाडि भद्रकालीतर्फ अगाडि बढ्दै गर्दा नेपाल प्रहरीले अहिले ब्यारिकेड लगाएर रोकिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ जेनजीका युवाहरू अहिले अगाडि बढ्न खोजिरहेका छन्, तर नेपाल प्रहरी ठुलो मात्रामा परिचालन गरिएको छ। सो दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ माइतीघर चोकदेखि हामी तपाईँहरूलाई देखाइरहेका छौँ परिदृश्य यहाँनिरको जस्ताको तस्तै देख्न सक्नुहुन्छ। जेनजी युवाहरूले शान्तिपूर्ण तवरले गरिरहेको प्रदर्शनमा नेपाल प्रहरीले बल प्रदर्शन गरिरहेको छ भने रोकिरहेको छ। देख्न सक्नुहुन्छ यहाँनिर जेनजी युवाहरू नेपाल प्रहरीको धरपकडका कारण, नेपाल प्रहरीको बल प्रयोगका कारण अहिले उनीहरू भनौँ न यहाँ केही घाइते भइरहेका छन्, केही अचेत अवस्थामा छन्, बेहोसी अवस्थामा छन् भने केही केहीलाई पक्राउ गरेर नेपाल प्रहरीले आफ्नो भ्यानमा कोचिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ विशेष गरेर उनीहरू गिरफ्तारी दिनका लागि नेपाल प्रहरी समक्ष गिरफ्तारी दिनका लागि आइरहेका जेनजी युवाहरूलाई प्रहरीले न गिरफ्तार गरेको छ न अगाडि जान दिएको छ। देख्न सक्नुहुन्छ अहिले जेनजी सरकारको विरुद्धमा, सुशीला कार्की नेतृत्वको सरकारको विरुद्धमा प्रदर्शन गरिरहेका जेनजी युवाहरूलाई अहिले नेपाल प्रहरीले धरपकड गर्दै अहिले केहीलाई पक्रिएको छ भने अगाडि उनीहरूले गिरफ्तारी दिन जाँदै गर्दा पनि उनीहरूलाई अहिले अगाडि जान दिएको छैन। यो भद्रकाली काठमाडौँ प्रहरी परिसरतर्फ जाँदै गरेको बाटोको अगाडिनिर छौँ हामी, जिल्ला सरकारी वकिल कार्यालयको गेटनिर छौँ हामी। अगाडिको परिदृश्य हामी तपाईँलाई देखाइरहेको छौँ दर्शकवृन्द। बङ्गलादेशमा जेनजी अगुवा शरीफ उस्मान हादीलाई बीच सडकमा गोली हानी रहस्यमय तवरले हत्या भएपछि नेपालमा पनि त्यसको प्रभाव परेको देखिन्छ। जेनजी युवाहरूमा भोलिका दिनहरूमा आफूहरूमाथि पनि जुनसुकै समय जेसुकै पनि हुन सक्ने त्यो आकलन गर्दै उनीहरू प्रहरी समक्ष आफै आत्मसमर्पण गर्न तयार भएका देखिन्छन्। सोमबार मिराज ढुङ्गाना सहितका जेनजी युवाहरूले प्रहरी समक्ष गिरफ्तारी दिन माइती घरमा जम्मा भए पनि जेनजी युवाहरूले प्रशासनसँग विरोध कार्यक्रमका लागि अनुमति नलिएको भन्दै प्रहरीले बल प्रयोग गरेर भिडलाई तितर-बितर पारेको थियो। माउ बिनाको माउरी जस्ता बनेका जेनजीहरू हाल सुशीला कार्की नेतृत्वको सरकार नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाउको अनुहार जस्तै भएको देखिन्छ। विरोध गरौँ आफैकै सहमतिमा भएको सरकार, नगरौँ आफ्नै जीवधनको सुरक्षाको अभाव भन्ने नियति जेनजीहरूले भोगिरहेका छन्। यसरी सबैतिरबाट आक्रमणमा परेका जेनजी युवाहरू अब एउटा सबल र सक्षम नेतृत्व खोजिरहेको देखिन्छ, जुन अवसर भर्खर कारागारबाट बाहिर आएका रासोपाका सभापति रवि लामिछानेलाई छ। आफूलाई बाघसँग तुलना गर्न रुचाउने रासोपाका सभापति रवि लामिछाने खोरबाट नेपाली राजनीतिमा, विशेष गरेर नेपाली राजनीतिको त्यो जङ्गलमा फर्किएका छन्। पछिल्लो क्रममा राजनीतिक र कूटनैतिक भेटघाटमा छलफल र सक्रिय देखिएका लामिछाने पुस 3 गते बिहिबार धरौतीमा छुटेपछि लामिछाने जेनजी सहित परिवारलाई भेट्नेदेखि अन्तरिम सरकार हाँकिरहेका प्रधानमन्त्री सुशीला कार्कीसम्मलाई भेट गरेका छन्। लामिछानेको यो सक्रियताले अब नेपाली राजनीतिमा एक उछाल ल्याउन सक्ने त्यो अनुमान राजनीतिक वृत्तमा छ। साथमा स्वयं रविले पनि अब यो सङ्कटको परिस्थितिमा आफू आफ्नो पार्टी र चारतिरबाट भनौँ न तितर-बितर भइरहेको वैकल्पिक धर्राहरूलाई एक गरेर लैजाने चुनौतीको पहाड पनि उनी सामु उभिएको देखिन्छ। यसो त रविले सार्वजनिक रूपमै सबै वैकल्पिक शक्तिहरूलाई बिना स्वार्थ बिना लोभ चुनावलाई मात्र होइन आजीवन देश बनाउने उद्देश्यले एक हुने भए रासोपा रवि हरदम तयार रहेको उद्घोष समेत गरेका छन्। यसले पुराना दल र तिनका नेताहरूको निद हराम भएको देखिन्छ। आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री सुशीला कार्की बीच द्विपक्षीय भेटवार्ता भएको छ। सो समयमा के के विषयमा छलफल भयो त यो सुनौ। छलफलमा सहभागी रासोपाका नेताद्वय सविता गौतम, त्यसैगरी शिशिर खनाल र सरकारका प्रवक्ता तथा सूचना सञ्चार मन्त्री जगदीश खरेलको यो अभिव्यक्ति जस्ताको तस्तै अबको क्रममा।
मैले त मिनिस्ट्रीहरू धेरै 8वटा थियो, घटाउँदा घटाउँदा अहिले अब दुईटामा आएँ। अनि त्यो दुइटै मिनिस्ट्री केही छैन, त्यहाँ एउटा अर्को रक्षाको त केही छैन, छँदै छैन, कामै हुँदैन खास। अनि मलाई आनन्द, बहुत आनन्द।
आजको हाम्रो प्रधानमन्त्री र प्रधानमन्त्री अन्तर्गत रहेका अन्य मन्त्रालयका मन्त्रीज्यूहरूसँग, दुईजना मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टी सभापति रवि लामिछानेज्यूको नेतृत्वमा हामी उपसभापतिहरू डिपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले अनि शिशिर खनाल र म गरेर हामी उहाँहरूसँग संवादमा बस्यौँ। सरकारले म्यान्डेट पाएको एउटा मात्रै विषय भनेको निर्वाचन छ। निर्वाचन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विषय छ। निर्वाचन गराउने सवालमा हामी धेरै पटक वार्तामा आयौँ र वार्तामा उठेका जुन सवाल जवाफहरू छन्, चासोका विषयहरू छन्, तिनै सवाल जवाफ र चासोका विषयहरू सभापति स्वयंको उपस्थितिमा आज फेरि पुनः एकचोटि ती विषयहरूमा पनि हामीले छलफल गऱ्यौँ। र अर्को कुरा चाहिँ विशेष गरी भदौ 23 र 24 गते त्यो घटनासँग सम्बन्धित धेरै कुराहरू पनि भए। त्यसमा विशेष गरी जेनजी उमेर समूहका साथीहरूले अहिले भर्खरै एउटा वार्ता पनि गर्नुभयो, सरकारसँग सम्झौता पनि गर्नुभयो। त्यो सम्झौतामा उठाएका विषयवस्तुहरू कार्यान्वयनको अवस्था के छ, सरकारले अहिले ती सम्झौताहरूलाई कार्यान्वयन गर्नको लागि के काम गरिरहेको छ भन्ने चासोका कुराहरू पनि हामीले उठायौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब निर्वाचन नै सबै यो सरकारको एउटा महत्त्वपूर्ण म्यान्डेट भएको कारणले गर्दाखेरि अहिले युवा पुस्ताले चासो पनि राखिरहेको, अब हुन त हाम्रो नेपालको संविधानले अब सङ्घीय निर्वाचनमा भाग लिनको लागि कम्तीमा 25 वर्ष भन्ने कुराहरू संविधानमै व्यवस्था छ, तर अब हाम्रो जेनजी उमेर समूहका साथीहरूले 21मै किन नगर्ने त अथवा 18मै किन नगर्ने त भन्ने खालका प्रश्नहरू पनि उठाइरहनु भएको छ। कम्तीमा अब 21 चाहिँ हुनुपर्छ भन्ने किसिमको जेनजी उमेर समूहको साथीहरूले अहिले कुरा उठाइरहनु भएको छ। त्यो बारेमा के गर्न सकिएला त, अथवा संविधान संशोधनकै जुन कार्यदलहरूको कुराहरू छ यिनीहरूमा यी विषयहरूलाई कसरी समेट्न सकिएला र आगामी दिनहरूमा हामीले 21 वर्षको साथीहरूलाई सङ्घीय निर्वाचनमा भाग लिने अवस्था सिर्जना गर्न कसरी गराउन सक्छौँ भन्ने विषयमा चासो राखेर कुरा गऱ्यौँ।
संसदको उम्मेद्वार।
मूलत अब यिनै यिनै विषयहरू भए। ओभरअल अब यो देशमा अहिले जुन परिस्थिति छ, राजनैतिक सङ्कट नआओस् भन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले खेलिरहेको भूमिका र निर्वाचन लक्षित हामी हाम्रो तयारी गरिरहेका कुराहरू हामीले जानकारी गरायौँ। उहाँहरूसँग पनि हामीले जुन हिजोको दिनमा चासोहरू राखिरहेका थियौँ ती कुराहरू पुनः एकपटक फेरि आज पनि राख्यौँ। यिनै यिनै कुराहरू भए।
जुन हदसम्म राजनैतिक प्रतिशोध भयो भनिएको छ त्यसको चाहिँ करेक्सनको प्रोसेस सुरु तुरुन्तै हुनुपर्छ भन्ने हाम्रो स्पष्ट अडान छ। तर आज त्यो विषय त्यति धेरै त्यसको प्रमुखता त्यसले पाएन। आज समग्र राजनीतिक नेपालको समग्र राजनीतिक अवस्था र मूल रूपमा निर्वाचन लक्षित बढी छलफलहरू भयो। हामीले हिजो पनि हाम्रो समानुपातिक सांसदहरूसँग 7वटा प्रदेशमा जो चाहिँ हाम्रो आन्तरिक निर्वाचनको प्रत्याशी साथीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले 7वटै प्रदेशमा हामीले हिजो छलफल गऱ्यौँ। म आफै पनि गण्डकीमा थिएँ। त्यो प्रसङ्गमा हामीले सरकारलाई हामीले निर्वाचन हुन्छ भन्ने ढुक्क भएर हाम्रा गतिविधिहरू अगाडि बढाइराखेका छौँ र सरकारको तयारीको अवस्था के हो र साँच्चै नै सरकारको तयारीले जुन फागुन 21मा चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्नमा अलि बढी आज र समसामयिक राजनीतिमा आज बढी केन्द्रित थियौँ। आज चाहिँ।
आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य पदाधिकारीहरूसँग वार्ता गऱ्यौँ। वार्ता उपलब्धिमूलक, सकारात्मक र राम्रो भएको छ र खास गरेर आजको वार्तामा चुनाव केन्द्रित बढी वार्ता भएको छ। चुनावलाई कसरी स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित ढङ्गबाट फागुन 21मै गर्न सकिन्छ भन्ने कुराहरूमा अलि विशेष छलफल भयो र त्यसमा हामीले सरकारको तर्फबाट गरिरहेको तयारी, निर्वाचन आयोगले गरिरहेको काम, सुरक्षा निकायको अवस्था, यी सबैका विषयमा उहाँहरूसँग सेयर गऱ्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चुनाव फागुन 21मै हुनुपर्छ र चुनाव निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुनुपर्छ र चुनावलाई मा भाग लिने कुराहरूमा उहाँहरूले रासोपाको तर्फबाट आफ्नो स्पष्ट रूपमा हामी चुनावमा भाग लिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधै हो भन्ने कुराहरू चाहिँ नि जनतालाई लाग्यो, तपाईँहरूलाई लाग्यो, अन्य राजनीतिक दललाई लाग्यो।
न्यायालयलाई लाग्यो, सबैलाई लाग्यो भनेदेखि राजनीतिक प्रतिशोध हुनु हुँदैन र गर्न पाइँदैन। त्यसैले सम्पूर्ण हिसाबले यदि राजनीतिक प्रतिशोध हो भने त सरकारले आफ्नो तर्फबाट राजनीतिक प्रतिशोध हुनु हुँदैन, न्यायिक लडाइँ लड्ने क्रममा न्याय पाउनुपर्छ भन्ने कुराहरूमा त सरकार सबैको हो। त्यस कारणले गर्दाखेरि अघि नै मैले फेरि दोहोऱ्याएर भने सरकारले अन्याय पनि गर्दैन र अन्याय हुन पनि दिँदैन, किनभने यो नागरिक सरकार हो। होइन, अब तपाईँहरूलाई म जानकारी गराउँ, रवि लामिछानेजी चाहिँ हामीले सँगै आफ्नो चाहिँ नि कुनै समय एउटै सञ्चार माध्यममा हामीले काम गरेको त्यहाँदेखिको चिनजान हो। त्यस पछाडि अहिलेसम्म आउँदाखेरि विशेष गरेर उहाँसँग केही व्यक्तिगत, केही चाहिँ अलिकति पारिवारिक, केही सामाजिक, केही राजनीतिक कुराहरू भए, तर व्यक्तिगत सन्दर्भमा पनि हामीले तपाईँले अघि भनेको जस्तो उहाँले पनि भन्नुभयो, मेरो चाहिँ सम्भवतः उहाँको अन्तिम अन्तर्वार्ता, औपचारिक अन्तर्वार्ता मैले नै गरेको थिएँ। त्यो कुरा पनि हामीले आजको भेटघाटमा गऱ्यौँ। त्यसपछि अलिकति उहाँको हिजो र आज अलिकति राजनीतिक भाषणहरू, स्पिचहरू बढी भएकोले स्वर बसेको रहेछ। अनि तपाईँ भाषणमा अभ्यस्त नै भइराख्नु भएको छ कि स्वर त अलिकति बसेछ भनेर अलिकति ठट्टा गऱ्यौँ, रमाइलो कुराकानीहरू गऱ्यौँ। र उहाँको खास गरेर चिन्ता भनेको चाहिँ अहिले र चासोको कुराहरू के थियो भने जेनजी आन्दोलनको सन्दर्भमा शहीद भएका, अलिकति घाइते भएका उहाँहरूको सन्दर्भमा उहाँले चासो देखाउनु भयो। सरकारले गरिरहेको काममा उहाँ र म बिच कुरा हुँदाखेरि पनि र सरकारले गरिरहेको कामको सन्दर्भमा पनि मैले थोरै सेयर गरेँ।
नेपाली राजनीतिका रङरूट रवि लामिछाने सहकारी प्रकरणमा हिरासत हुँदै कारागारको बासपछि अब भने केही संयम र परिपक्व जस्ता देखिन्छन्। राजनीतिक अनुभव कम भए पनि उनको करिब 8 महिनाको जेल बसाइका क्रममा उनले भोगेका र देखेका परिदृश्यले उनलाई केही मात्रामा मजबुत बनाएको देखिन्छ। जेनजी आन्दोलनका कारण जेलभित्र बस्दाखेरि विशेष गरेर उनी त्यसपछिको एउटा अवसर उनले बाहिर आउने पाए र रवि लामिछाने अब आफूमाथि लागेको सहकारी ठगको भनौँ न त्यो दागलाई कसरी पखाल्लान्, जेनजी आन्दोलनका क्रममा कारागारदेखि भागेको आरोप समेत बेला बेला लामिछानेमाथि लाग्ने गरेको छ। पुराना दलहरूको आँखाको तारो बनेका रवि पुनः संसद बिउतिएपछि जेल बास हुने सम्भावना पनि उत्तिकै छ। यो विशेष गरेर यो पछिल्लो काम चलाउको अन्तरिम सरकारको यो समयमा रविले आफूमाथि लागेका सहकारी प्रकरणको आरोपलाई सुल्झाउने एक अवसर पनि मिलेको छ। त्यसलाई कसरी उपयोग गर्छन् त्यो भने भविष्यले देखाउनेछ। हवस् दर्शकवृन्द, आजलाई भने यति। म लगायत सम्पूर्ण युनिटले आएका दिनु छुटिन्छु। नमस्कार।